आउनु त म्याडम, म्याडम यता आउनु। हेलो म्याडम, हेलो भन्नु यहाँ, हेलो हेलो भन्नु यहाँ। उए, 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 उए। हो, भाग्नु भाग्नु म्याडम, हो म्याडम भागिसक्नुभयो होइन। यसै एवं रीतिले भान्जी के भन्न चाहन्छ मेरो भ्लगमा दुई शब्द भनिदेऊ त भान्जी, भनिदेऊ न भान्जी, भनिदेऊ भनिदेऊ भनिदेऊ, छिटो भनिदेऊ न हो भान्जी। भान्जी ल, उहाँ चाहिँ शुभ लक्ष्मी भान्जी हो, अलिक छुची भान्जी हुनुहुन्छ होइन। अरू त सबै ठिकै छ, तर भान्जी अलिक छुची भएको कारणले गर्दाखेरि मैले ज्वाइँ खोजिदिन सकेको छुइनँ। एउटा राम्रो खालको ज्वाइँ खोजिदिनु भनेर अस्ति नै भान्जीले मलाई रिक्वेस्ट त गरेको थियो, तर पनि अलिकति भान्जी छुची भएको कारणले गर्दाखेरि कस्तो खालको ज्वाइँ खोजिदिने भन्ने कुरामा चाहिँ म एकदमै विचाराधीन अवस्थामा छु। अनि यो चाहिँ मेरो है, तपाईँले चाहिँ यो मेरो ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु होला, किन भन्दाखेरि यो ब्याकग्राउन्ड चाहिँ कसको कट्टु हो है, इग्नोर गरिदिनुहोस् है गाइज। हेलो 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 गाइजहरू, अनि यहाँ ट्याक्कै यो टाउन प्लानिङमा आइपुगेको। यहाँ चाहिँ हिजो बर्थडे भएको रहेछ, अनि बर्थडे भएर सबैजना धङधङीमै बसिराख्नु भएको छ होइन। उहाँ भाउजू पनि धङधङीमै हुनुहुन्छ, दिदी पनि धङधङीमै हुनुहुन्छ होइन। सबैजना यहाँभित्र त्यो धङधङीले गर्दाखेरि भित्र अघि नै बियर खानुको लागि उ पर तिनवटा गिलास सारिसक्नु भएको छ गाइजहरू होइन। त्यस्तै चाहिँ यहाँ यो बर्थडे हिजो यहाँ बर्थडे भएको रहेछ, मलाई चाहिँ निम्तो पनि दिनु भएन। अनि उहाँहरूले चाहिँ हिजोकै धङधङी मेटाउनुको लागि आज पनि बियर खाँदैन छ, हो क्या भान्जी भन त? हो, भान्जीले पनि हो भनिसक्नु भएको छ गाइज। अब चाहिँ यहाँ यो टाउन प्लानिङमा आइपुगिसकेपछि चाहिँ अब मैले हिजो बर्थडे मनाउनु पाइनँ, मलाई कालो चिया दिनुभयो, ठिकै छ, त्यसको लागि पनि thank you भन्दै अब चाहिँ टक्कसँगले तल ओह्रालोमा गएर आफ्नो मायालु सोल्टिनीकोमा चिया खाइन्छ होइन, चिया कफी खाइन्छ, त्यस पछाडि फेरि अगाडि बढिन्छ है त गाइजहरू। अनि भाउजू तपाईँको फ्लाइट कहिले हो? यहाँ आउनु त भाउजू। भाउजू कहिले हो फ्लाइट? हेर्नुहोस् गाइजहरू, उहाँहरू चाहिँ हिजो यहाँ नानीको भान्जीको बर्थडे थिएछ, अनि बर्थडेको कारणले गर्दाखेरि उहाँहरू रातभरि रक्सी खाएर धङधङीले गर्दाखेरि आज बिहानै फेरि बियर खानु हो। यो बियर पनि कसरी आएको अनि यो बियर पनि कसरी आएको भन्नुहुन्छ भने म सिधै भनिदिन्छु गाइज। यो भिडियो चाहिँ कसरी आएको, यो बियर चाहिँ कसरी आएको भन्दाखेरि हाम्रो साल दाजुले चाहिँ, सुरेन साल दाजुले पर्स हराउनु भएको छ, पर्स चाहिँ यहाँ खसेको रहेछ, त्यो पर्स लुकाएर राख्नु भएको छ। त्यो पर्स चाहिँ के भन्दा मात्रै दिने भन्नुभयो भने दुईवटा बियर किन्यो भने मात्रै पर्स फिर्ता दिन्छु भनेर यहाँ भाउजूले अडान कसेपछि दुईवटा बियर चिसो बियर आइसकेको छ, अनि खाइसक्नु भएको छ उहाँहरूले है त गाइजहरू। यहाँ खानेकुरा सल्लाह गर्दै गर्दै उहाँहरू झगडा परिरहेको छ, किन भन्दाखेरि म चाहिँ बोतलकै खान्छु, यो बोतलकै खान्छु भन्नुहुँदो रहेछ सावित्रा दिदीले चाहिँ। अनि भाउजूले चाहिँ पाइँदैन, भाउजूले चाहिँ हुँदैन, यही गिलासको खानुपर्छ भन्नुभएको छ। यो मातेको कुरा मिल्दैन नि त, मलाई पनि थाहा छ होइन, यस्तै हो होइन। अनि टक्कसँगले मातेको कुरा नमिल्दाखेरि यस्तै हो। ल है ल, अब आफै सल्लाह गरेर म त यो मिलाउन सक्दिनँ, यो सल्लाह ल आफै गर्नु ल। ल अब भाउजूले
मिलन।
अनि चाहिँ यहाँ चाहिँ अहिले विशेष यो भिडियो चाहिँ मैले नसमेट्नु खोजेको, तर किन समेट्नु खोजेँ भन्दाखेरि नि साथीहरू, आज रक्षाबन्धन रे, अनि रक्षाबन्धन भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले बिहानैदेखि रक्सी सुरु गर्नुभएको रे होइन। यो रक्षाबन्धनमा उहाँहरूको रक्सी खुवाइ हेर्नुहोस् है साथीहरू। तिज पनि आउन लाग्यो, तिजमा चाहिँ के के खानुहुन्छ भाउजू यसो भनिदिनु न।
दर खाने, मासु खाने, अनि होइन खाने, अनि दाना भित्र भुइँचा तिनीहरू उब्जेर नाच्ने
ओहो, तिजमा है। ल ल ल, अब हेर्नुहोस् है, रक्षाबन्धनमा पनि बियर, तिजमा पनि रक्सी, उहाँहरूको धेरै रमाइलो छ है जिन्दगी। ल ल ल ल ल है साथीहरू, यति बेला चाहिँ ट्याक्कै हामी चाहिँ होइन यो न्यु रोडमा आइपुगिराखेको छ। अनि यो न्यु रोडको ताम्राकारदेखि ठिक्क अपोजिटको यो सिलिङ मोबाइल रिपेयरिङ सेन्टरमा आइराखेको छ। अनि यहाँ चाहिँ किन आइपुगिराखेको छ भन्दाखेरि ट्याक्कै यहाँ चाहिँ खासमा त लास्टै ठुलो ब्याड लक भयो। के ब्याड लक भयो भन्दाखेरि करण राई, हाम्रो करण भाइको चाहिँ मोबाइलको डिस्प्ले हिँड्यो। अनि डिस्प्ले यहाँ चेन्ज गर्न आएको होइन, डिस्प्ले चाहिँ चेन्ज गर्दाखेरि पैसा चाहिँ कति लाग्ने रहेछ भन्दाखेरि 40,000 रे। सुन्नुहोस् है, डिस्प्लेको दाम 40,000, आइफोन 13 प्रो म्याक्सको डिस्प्लेको ओरिजिनल डिस्प्लेको दाम 40,000, करण राईको 40,000 झम भएको अवस्था छ। अनि मैले चाहिँ यो चाहिँ उसलाई सोधिवरी बनाइरहेको छु यो भिडियो। 40,000 हिँड्यो। अब यसमा चाहिँ खासै यो भिडियोमा म हाँसेको चाहिँ देखेँ पनि मनमा नै चाहिँ अब दुःखी नै छु। भाइले फेरि मेरो 40,000 गयो, मेरो 40,000 जाँदाखेरि दाइ चाहिँ भिडियो बनाउँदै खुसी भइरहेको छ चाहिँ नभन्नुहोस् है त।
ब्याकबाट आउनु, पछाडिबाट, पछाडिबाट।
साथीहरू, करण राई भाइको चाहिँ 40,000 झम भएर यहाँ दुःखी भएर बसिरहेछ। कि दुःखी कि खुसी हो करण भाइ? 40,000 हिँड्यो भने त अब।
ए मेरो दाजु।
40,000 हिँड्यो भने त।
ठिक छ।
कस्तो फिल भइरहेछ त 40,000 जाँदाखेरि, कस्तो लाग्दो रहेछ?
धेरै रमाइलो हुँदो रहेछ हौ दाजु।
ओहो।
होइन, फोन, मेरो फोन बाइकबाट खसेर स्क्रिन गयो क्या, त्यही भएर।
ल 40,000 भनेको त लगभग लगभग आधा लाख नै भन्दा पनि हुन्छ हो है। आधा लाख पैसा लगभग जाने लाग्यो। अनि यो कुरामा चाहिँ हामी दुःखी छौँ, आज दिनभरि दौड्यौँ अनि फाइनल्ली न्यु रोडमा आएर फेर्न चाहिँ आँटिएको छ। तर पनि यता सरजीले बनाइदिँदै हुनुहुन्छ।
यता सरज्यूले बनाइदियो
40,000 रेट अलिकति पनि घटाउनु मिल्दैन होइन सर? मिल्नै नमिल्ने है? ओहो ल ठिकै छ। अब जस काम चाहिँ राम्रो हुनु पऱ्यो भन्छ हाम्रो भाइले। 40,000 पैसा त म तिरिहाल्छु, तर पनि काम चाहिँ राम्रो हुनुपर्छ भनेर भनिराख्नु भएको छ। ठिकै छ ल। ल है साथीहरू है, न्यु रोडमा सर यहाँ आइराखेको छ। 40,000को डिस्प्ले फेर्दैछ करण भाइ त तल सट्टसँगले है त। 40,000को डिस्प्ले अब के गर्ने होला नि? यहाँ चाहिँ हाम्रो रेहान सरले चाहिँ डिस्प्ले फेर्दै हुनुहुन्छ हाम्रो करण भाइको। के भन्नु है, करण भाइको यहाँ डिस्प्ले फेर्दै हुनुहुन्छ। अब तनाव छ हो आज त, रु 40,000 गयो है। यस्तै भइरहेछ है। आयौ आयौ न आयौ। खेलेको 40,000 चाहिँ टक्क अब दिनुपर्ने भयो यहाँनिर है। एकचोटि गन्छु नि त म है, गन्छु है त ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 72 76 77 78 79 80। ए गाइज ल यो चाहिँ अब सट्टै यहाँ पे गर्नुपर्ने हुन्छ करण भाइको। हिँड्यो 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 दिउँ सरजी।
ल गर्नुहोस्। Thank you.
गर्नुहोस् ल।
के भएको थियो र?
ल है साथीहरू, आजको दिन चाहिँ लास्टै दुःखदायी छ होइन। अनि यो भ्लग दुःखदायी जिन्दगी छ होइन।
के भएको थियो उत्तम सर?
अनि अब यो विशाल सरको अफिसमा आइपुगेपछि विशाल सर जस्तो एउटा प्रोफेसनल भ्लगरको अगाडि, युट्युबरको अगाडि म जस्तो एउटा सानो वृक्षले यो भ्लगको इन्ड त यहाँनिर गर्नु हुँदैन थियो होइन।
तपाईँको चाँडै के भन्छ 1K, ए के भन्छ 100K चाँडै पुग्छ है उत्तम सर, बधाई छ।
हजुर हजुर। ए होइन, सरले यो सरको आशीर्वाद फेरि के अरे, फेरि सर पनि 32 दाँते हो होइन, उहाँले दिएको आशीर्वाद लाग्छ होला। अनि साथीहरू त्यस्तै भयो। दुःखदायी कुरा के भन्दाखेरि अघि नै मैले तपाईँलाई देखाइसकेको छु होइन। अब करण भाइको डिस्प्ले गएर रु 40,000 झ्वाम होइन, त्यस्तै भयो आजलाई। अनि अब यो एउटा सिकौरो माइला भतिजको यो युट्युबलाई तपाईँहरूले भ्लगलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु है त गाइज। ल ल ल।